पहिलो दिन कलेजको पोसाकमा रहेका जेनजीलाई ताकी ताकी गोली हान्नेहरूको नाम समेत सार्वजनिक गर्दै उनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्दछ। होइन भने अहिलेको गृहमन्त्री वा उनलाई गृहमन्त्री बनाउने बालेन्द्र शाहको पनि दिनगन्ती सुरु हुनेछ। दोस्रो पुस्तामा चेत आएको जस्तो देखिए पनि जिद्दीबाजको उपमा पाएका केपी ओली अझै दम्भ गर्दैछन्। जेनजी समूहका आन्दोलनकारीहरूको रगतमा परेड गरेर 24 घण्टा रमाउने तत्कालीन प्रधानमन्त्री केपी ओली उत्तर कोरियाको शासक किम जोङ भन्दा कम भएनन्। प्रचण्डले जेनजीले मागे जस्तो माग कहिल्यै मागेका होइनन्। बरु संविधानको कमजोरीको फाइदा उठाएर प्रचण्ड भ्रष्टाचार गर्न अन्य पार्टीका नेताहरूसँग प्रतिस्पर्धा भने गरिरहेका थिए। आफू राष्ट्रवादी हुन चाहेको तर विदेशी शक्तिले आफूलाई सत्ताबाट बाहिर पठाएको हो भन्ने लागेको हो भने केपी ओलीले खुलेर त्यो विदेशी शक्ति को को हो भन्नुपर्दछ। गुन्डु क्षेत्रमै आफूलाई बढी सुरक्षित महसुस गर्नुले बानी मिल्नेहरूको निकट भएका हुन् कि भनेर टिप्पणी आइरहेको कम्तीमा केपी ओलीले समयमै हेक्का राख्नुपर्ने देखिन्छ। 6 महिनापछि आउने नयाँ जनमतबाट निर्वाचित भएका सांसदहरूको प्रतिनिधि सभाले संविधान संशोधन गरेर कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन, हिन्दू राष्ट्र कि अधिराज्य प्रदेश के गर्ने भन्ने सम्बन्धमा निर्णय लिन दियौं। जनताको समस्या समाधान गर्नुभन्दा संविधान ऐन कानूनको पाना पल्टाएर जनतालाई नै दुःख दिने शासकहरूको गतिविधिले वाक्क दिक्क भएका जनता सडकमा आएकै हुन्। आफू जनसेवक नहुने अनि विदेशीलाई घुसपैठ गर्यो भनेर आरोप लगाउने काम अब बन्द गरे हुन्छ। अहिले पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचनमा जाने गरी संविधान संशोधन गर्ने वातावरण मिलाइएन भने जेनजीको नाममा भएको आन्दोलनभन्दा अनिष्ट आन्दोलन हुन सक्ने सम्भावना कायमै छ। अब हुने आन्दोलनले हामीले आफूलाई नेपाली भनेर बाँच्ने अवसर समेत नदिन सक्दछ। भदौ 23 र 24 गतेको जेनजी विद्रोहको सन्देश भ्रष्टाचारी र हत्यारालाई कारवाही तथा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग हो। तर यो विद्रोहको समयमा पानी परेपछि मुसो दुलोभित्र पसेर लुके जस्तै सेनाको ब्यारेकमा लुकेकाहरू फेरि दुलोबाटै टाउको बाहिर निकाल्दै संविधान दिवसको बहानामा परिवर्तनलाई तोडमोड गर्ने प्रयास गर्न थालिसकेका छन्। के अब जेनजीका मागहरू साँच्चै ओझेलमा पर्दैछन्? के नेताहरू सचिएर अघि बढ्न तयार छन् वा केवल आफ्ना गल्ती ढाकछोप गर्दैछन्? यसै सन्दर्भमा नेपाल टाइम्सका नियमित स्तम्भकार डाक्टर विजय प्रसाद मिश्रको विशेष विश्लेषणसहित तयार पारिएको सामग्रीका साथमा म छु रश्मिता उदास। जेनजीको आन्दोलनपछि वक्तव्यबाजी गर्दै सार्वजनिक भएका नेपाली कांग्रेस, एमाले, माओवादी पार्टीका नेता कार्यकर्ताहरू विभिन्न कार्यक्रमहरूमा देखिन थालेका छन्। गणेशमान सिंहको स्मृतिमा गरिएको कार्यक्रममा नेपाली कांग्रेसका नेताहरू बाहिर निस्किए। उनीहरूले निर्वाचनलाई स्वीकार गरेर अघि बढ्ने अभिव्यक्ति दिएको पाइन्छ। तर जेनजीले मागिरहेको भ्रष्टाचारी र हत्यारालाई कारवाही तथा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचनको मुद्दा भने ओझेलमा पर्दै गएको देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी कार्यालयको धुलो टकटकाउँदै अब यो भन्दा भव्य पार्टी कार्यालय बनाइने उद्घोष गरे। तर पार्टीभित्रैबाट मागिएको राजीनामाका विषयमा उनी मौन छन्।
क्षति त पुर्याइयो, पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन सिङ्गो पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ।
नेकपा एमाले संविधान दिवसकै अवसर पारेर पार्टी कार्यालयमा कार्यक्रम नै आयोजना गरेर आलोचनाहरू स्वीकार गर्दै सचिएर अघि बढ्ने सन्देश दियो। पार्टीको गल्ती कमजोरीहरूको समीक्षा गर्नुपर्ने कुरा गरेको देखिन्छ। दोस्रो पुस्तामा चेत आएको जस्तो देखिए पनि जिद्दीबाजको उपमा पाएका केपी ओली अझै दम्भ गर्दैछन्। उनले सोसियल मिडिया मार्फत नै आफ्नो धारणा सार्वजनिक गर्दै जेनजी आन्दोलनमा सरकारले गोली हान्ने आदेश नदिएको, प्रहरीसँग नभएको स्वचालित हतियारहरू घुसपैठियाले चलाएर जेनजी मारेको भनेर आफू चोखिनका लागि केही वाक्यहरू खर्च गरेका छन्। केपी ओलीले आफ्नो सुरक्षाका लागि भक्तपुरको गुन्डु क्षेत्र नै चयन गर्नुलाई उनीहरूको अवस्था अहिले उपत्यकामा के छ भन्ने त देखायो नै, तर त्यहाँ बसेर जुन किसिमले अझै पनि आफ्नो दम्भ देखाइरहेका छन् यसले द्वन्द्व बढ्ने सम्भावना अझै टरेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान निर्माण गर्दा नै माओवादीले भने बमोजिम कार्यकारी राष्ट्रपतिको प्रत्यक्ष निर्वाचनको प्रावधान नमानेकोले अहिलेको स्थिति आएको बताएर जेनजीको मागको प्रत्यक्ष रूपमा समर्थन गरेको पाइएको छ। उनले जेनजीले माओवादी पार्टीकै 10 वर्ष अघिको पुरानो माग राखेको भनेर जेनजी आन्दोलनको आरोपबाट आफू ओभानो हुन खोजेको समेत देखिन्छ। प्रचण्डले जेनजीको आन्दोलनको माग भ्रष्टाचार विरोधी र नेताको छोराछोरीको समाजमा नपच्ने तडक भडकको विरोध पनि थियो। यी दुवै कुरामा नेकपा माओवादीले केही नबोल्नुलाई आफ्ना गल्ती कमजोरी ढाकछोप गर्न खोजेको मात्र देखिन्छ, जुन कुरा प्रचण्डले अझै लुकाइरहेका छन्। प्रचण्डले सार्वजनिक गरेको कार्यकारी राष्ट्रपतिको प्रत्यक्ष निर्वाचनको कुरा जेनजीले उठाएको माग होइन, बरु जेएनजीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन मागेको हो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग गर्दा संवैधानिक राज संस्थालाई स्थान दिन सक्ने ठाउँ रहला या नरहला त्यो भोलिको कुरा हो। तर प्रचण्डले जेएनजीको माग आफ्नो पार्टीको माग जस्तै भनेर भ्रम फैलाउन खोजेको देखिन्छ। भन्न खोजिएको के हो भने प्रचण्डले जेएनजीले मागे जस्तो माग कहिल्यै मागेका होइनन्। बरु संविधानको कमजोरीको फाइदा उठाएर प्रचण्ड भ्रष्टाचार गर्न अन्य पार्टीका नेताहरूसँग प्रतिस्पर्धा भने गरिरहेका थिए। नेकपा एमाले र नेपाली कांग्रेस मिलेर सत्ता चलाएपछि सत्ताको सुखशयलबाट बाहिरिएका प्रचण्डले जेएनजी आन्दोलनलाई सहयोग गरेर केपी ओलीलाई जसरी पनि प्रधानमन्त्रीबाट हटाउन भने भूमिका खेलेकै हुन्, जसका लागि उनी धन्यवादका पात्र बनेका छन्। माओवादी समर्थक जेएनजीहरूको जेएनजी आन्दोलनमा बढी सक्रियताले पनि प्रचण्डलाई आन्दोलनको पूर्व जानकारी थिएन भन्न सकिँदैन। उता केपी ओली सिंहदरबार, सर्वोच्च अदालत जस्ताका संरचनाहरू जलाएकोमा चिन्तित देखिन्छन्, तर यो सबै आफ्नो हठका कारण भएको भन्ने स्वीकार गर्न तयार देखिएका छैनन्। जेएनजी समूहलाई प्रहरीको गोली हानिएको होइन भने आन्दोलनको पहिलो दिन नै यो कुरा किन भनेनन्? सुरक्षा निकायलाई दबाब दिएर अझै आन्दोलनकारी मार्न किन उकासिरहेका थिए? सुरक्षा निकायले प्रधानमन्त्रीबाट राजीनामा दिन सुझाए पनि युवा संघलाई गुहारेर सडक कब्जा गर्ने खालका सपना देखेर के गर्न चाहेका थिए? आफ्नो ज्यानकै ठेगान नभएपछि हेलिकप्टर बोलाउँदा पनि नआउने स्थिति भएपछि अन्त्यमा आफ्नो ज्यान बचाउनका लागि मात्र प्रधानमन्त्री पदबाट राजीनामा दिएको खबर बाहिरिसकेको छ। जेएनजी समूहका आन्दोलनकारीहरूको रगतमा परेड गरेर 24 घण्टा रमाउने तत्कालीन प्रधानमन्त्री केपी ओली उत्तर कोरियाको शासक किम जोङ भन्दा कम भएनन् भनेर टिप्पणी आइराख्दा फेरि पनि दोष अरूलाई थुपारेर सत्तामा जाने र जेएनजी वा आफ्नो घर र पार्टी कार्यालय जलाउनेलाई मिलाई मिलाई ठोक्ने भन्ने प्रचण्डको शब्द सापटी लिन खोजेको हो कि भन्ने आशंका गरिँदैछ। सेनाको सुरक्षामा बसेका सबै नेताहरू बाहिर आएका छन्। उनीहरूको कालो धन कमाउने स्रोत गुमेको अवस्थामा जे पनि गर्न सक्दछन्। यस्तो अवस्थामा राजनीतिक पार्टीलाई 6 महिनाका लागि पर्ख र निर्वाचनमा जितेर आऊ भनेर सम्झाउने शक्तिको आवश्यकता छ। प्रतिनिधि सभाको 2082 फागुन 21 गते हुने निर्वाचनलाई राष्ट्रिय पर्वको रूपमा मानेर अघि बढ्न पुराना राजनीतिक पार्टीहरूलाई प्रोत्साहित गर्ने बेला आएको छ। आफू राष्ट्रवादी हुन चाहेको तर विदेशी शक्तिले आफूलाई सत्ताबाट बाहिर पठाएको हो भन्ने लागेको हो भने केपी ओलीले खुलेर त्यो विदेशी शक्ति को को हो भन्नुपर्दछ। होइन भने बालुवाटार, भक्तपुरको बालकोट, दमकको निवास र पहाडको पुरानो घर पनि एकै दिन जल्नुमा जनताले नरुचाएर समेत हो भन्ने महसुस गरेर खुकुरीको कुरा गर्ने कार्यकर्ताको आक्रोशलाई मत्थर पार्नुपर्नेमा गुन्डो क्षेत्रमै आफूलाई बढी सुरक्षित महसुस गर्नुले बानी मिल्नेहरूको निकट भएका हुन् कि भनेर टिप्पणी आइरहेको कम्तीमा केपी ओलीले समयमै हेक्का राख्नुपर्ने देखिन्छ। त्यसैले सबै रिस राग छोडौं, संविधानमा नभएका कुरा भए होलान्, त्यो पनि एकछिनलाई बिर्सिएर 6 महिनापछि आउने नयाँ जनमतबाट निर्वाचित भएका सांसदहरूको प्रतिनिधि सभाले संविधान संशोधन गरेर कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन, हिन्दू राष्ट्र कि अधिराज्य प्रदेश के गर्ने भन्ने सम्बन्धमा निर्णय लिन दियौं। यो राजनीतिक कोर्स करेक्सनको एउटा सबैको सहमतिको मार्ग हो। भ्रष्टाचारी, कालो धन कमाउने, हत्या र लुटपाट गर्नेलाई भने तत्काल यही सरकारले कारवाहीको दायरामा ल्याएर आन्दोलनको मर्मलाई सम्बोधन भने गर्नुपर्दछ। जेएनजीले उपद्रव गरे भनेर खोजी हिँड्ने प्रहरी र सरकारी सरोकारवालाहरूले अकुत सम्पत्ति लुकाएका बारेमा र पहिलो दिन कलेजको पोसाकमा रहेका जेएनजीलाई ताकी ताकी गोली हान्नेहरूको नाम समेत सार्वजनिक गर्दै उनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्दछ। होइन भने अहिलेको गृहमन्त्री वा उनलाई गृहमन्त्री बनाउने बालेन्द्र शाहको पनि दिनगन्ती सुरु हुनेछ। समयमै एक्सनमा आउन अन्तरिम सरकारलाई अनुरोध छ। होइन भने नेपालको स्थानीय तहदेखि प्रदेश र संघीय सरकारका कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको पूर्वाधारहरूलाई एकै दिनमा ध्वस्त गर्न सक्ने जुन शक्तिको जेएनजीको ब्यानरमा नेपाल प्रवेश भएको छ, त्यसले नेपालका तीनै तह जनविरोधी रहेछन् भन्ने सन्देश अप्रत्यक्ष रूपमा लिएको छ। जनताको समस्या समाधान गर्नुभन्दा संविधान, ऐन कानूनको पाना पल्टाएर जनतालाई नै दुःख दिने शासकहरूको गतिविधिले वाक्क दिक्क भएका जनता सडकमा आएकै हुन्। आफू जनसेवक नहुने अनि विदेशीलाई घुसपैठ गर्यो भनेर आरोप लगाउने काम अब बन्द गरे हुन्छ। एमाले र नेपाली कांग्रेसले सरकार बनाउन संविधानमा संशोधन गर्ने भने तर त्यस सहमतिका नाममा सत्तामा भागबण्डा मिलाई रजाई मात्रै गरिरहने देखिएपछि जेएनजी समूह आक्रोशित भएको हो। अहिले पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचनमा जाने गरी संविधान संशोधन गर्ने वातावरण मिलाइएन भने जेएनजीको नाममा भएको आन्दोलनभन्दा अनिष्ट आन्दोलन हुन सक्ने सम्भावना कायमै छ। अब हुने आन्दोलनले हामीले आफूलाई नेपाली भनेर बाँच्ने अवसर समेत नदिन सक्दछ। यसमा जिद्दीवाला नेताहरूले नेतृत्व छोडेर युवा पुस्तामा पार्टी हस्तान्तरण गर्नुपर्दछ, नत्र जिसका लठ्ठी उसका भैंस या गेल भैंस पानीमेको स्थिति आउन सक्दछ।